नमस्कार टासी डेले, welcome to our brand new show हाम्रो आफ्नै कुरा। हामीले धेरै दिनदेखि सोचिरहेको थियौँ एउटा नयाँ के कार्यक्रम लिएर आउँ भनेर। हुन त अस्तिको पहिलो वैशाखदेखि, यही अस्तिको कति एक हप्ता 15 दिन अगाडि पहिलो वैशाखदेखि हामीले एउटा नयाँ कार्यक्रम लिएर आएको छौँ, जसको नाम छ कुरै कुरामा, जो बीपी इन्टरटेनमेन्ट युट्युब च्यानलमा र बीपी इन्टरटेनमेन्ट फेसबुक पेज मार्फत तपाईँहरू समक्षमा आइरहेको छ। तपाईँहरूले अपार माया दिइरहनु भएको छ र सँगसँगै हामीले अर्को एउटा कार्यक्रम आजदेखि हामीले सुरु गरेका छौँ, जसको नाम हो हाम्रो आफ्नै कुरा। र यो हाम्रो आफ्नै कुरामा हामीले समाजको विभिन्न व्यक्तित्वहरूलाई हामीले निम्ताउने गर्छौँ, जसमा साहित्यकार, सङ्गीतकार, कलाकार, राजनीतिक क्षेत्रका सँगसँगै समाजमा निस्वार्थ भावनाले काम गर्नुहुने ती व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा निम्ताउने गर्छौँ र उहाँहरूसँग आफ्नै कुरा, हाम्रो आफ्नै कुरा हामी गर्नेछौँ। र तपाईँहरूलाई बेसी लामो नखिच्दै म आजको पहिलो पाहुनाको बारेमा तपाईँहरूलाई म भन्न चाहन्छु, जसको बारेमा मैले लामो परिचय दिइबस्नु जरुरतै छैन, किनकि उहाँ त्यसै चर्चित हुनुहुन्छ। 80को दशकमा उहाँले एकदमै सुप्रसिद्ध चलचित्र सम्झनाबाट आफ्नो केरियर सुरु गर्नुभएको थियो भने त्यसपछि उहाँको एउटा के भन्नु त्यसलाई, एउटा आइकोनिक क्यारेक्टर जुन थियो गान्टे, जो चाहिँ सिक्किमबाट निर्माण भएको चलचित्र साइनोमा उहाँले गर्नुभएको थियो। र त्यही गान्टे चिन्नुभयो नि है, कोला बोलाउन आँटेको छु आज मैले। र त्यही गान्टे क्यारेक्टर उहाँ हुनुहुन्थ्यो फुर्बा वाङदी शेर्पा। र आज हामीसँग हुनुहुन्छ फुर्बा वाङदी शेर्पा। र दाजु, तपाईँलाई welcome छ हाम्रो कार्यक्रममा। दाजु नमस्कार।
ओके, thank you, नमस्कार, thank you, thank you very much,
दाजु please.
thank you. अनि यो हाम्रो निर्देशक महोदयको नयाँ कार्यक्रम हाम्रो आफ्नै कुरा होइन, हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई पनि यो फुर्बा वाङदी शेर्पाको तर्फबाट धेरै धेरै अभिवादन छ।
यस दाजु, अहिले के गर्नुहुँदैछ?
अहिले त्यही हो, यताउता अलिअलि यही अभिनयकै क्षेत्रमा गरिरहेको छु, कामहरू अलिअलि हुँदैछ।
ओके, तपाईँले मतलब यो सम्झना चलचित्र 80को दशकमा मैले थाहा पाएँ तपाईँको बारेमा मैले पढ्दाखेरि, 80को दशकमा जब तपाईँले अभिनय गर्नुभयो त्यति बेर यहाँको माहौल कस्तो थियो? मतलब अभिनयप्रति रुचाउ कसरी भयो तपाईँलाई अचानक त्यो विषयमा?
अचानक त होइन, म के अरे यो जुन चलचित्र भयो 80को दशकमा जुन भन्यो, त्यस समय म कलेजमा थिएँ, कालिम्पोङ कलेजमा ग्रेजुएसन गर्दै थिएँ म। तर त्योभन्दा पहिला म स्कुल छात्र जीवनदेखि नै मैले नाटकहरू एक्लो अभिनयहरू चाहिँ गर्दै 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 आएको थिएँ। र त्यसरी नै पछि यो चलचित्रमा चाहिँ कसरी आयो भन्दाखेरि यो त्यस समयसम्म चाहिँ कतिवटा नाटकहरू गरेर कालिम्पोङभित्रमा या दार्जिलिङ पहाडभित्रमा सिक्किममा मेरो नाम अलिकति चलिरहेको थियो त्यति बेला, मेरो एक्लो अभिनयद्वारा है, म हास्य कलाकार भनेर चिनिन्थ्यो है। र त्यस समय यो साइनो चलचित्र सम्झना चलचित्रमा एउटा कलाकारको खाँचो थियो, हाम्रो शम्भु प्रधानज्यू हुनुहुन्थ्यो, उहाँलाई त्यो दरकार थियो र कसैले उहाँलाई कानमा भनिदिएको थियो रहेछ यस्तो यस्तो कलाकार छ भनेर, र मलाई निम्त्याउनु भएको थियो र उहाँले मलाई देखेर मेरो अलिकति एक्टिङ हेर्नुभयो र मलाई त्यसमा लिइहाल्नुभयो।
हजुर हजुर ओके। तपाईँले भनेपछि सानो उमेरदेखि नै तपाईँले अभिनयमा आउनुभयो। मैले सुनेको, तपाईँ सुनेकै थाहा छ, सबैलाई थाहा छ, तपाईँको बाबा पनि राम्रो अभिनय गर्नुहुने, त्यो बारेमा अलिकति केही भन्नुहोस् न।
हजुर, मेरो स्वर्गीय बाबा श्री पेमा लामा शेर्पा, उहाँ चाहिँ धेरै पहिला अब हामीलाई पनि थाहा थिएन, पछि उहाँको विषयमा खोजी गर्दै ल्यायो हाम्रो के अरे अध्ययन समितिकोहरूले। र हाम्रो बाबाले चाहिँ त्यो समयमा, हामी त अब जन्मेको पनि थिएनौँ होला, त्यो समयमै यो यहाँनिर त्यो नाटकहरू स्ट्रिट प्लेहरू त्यस्तो के हुन्थ्यो रहेछ, हाम्रो बाबाले चाहिँ त्यसमा अभिनय गर्नुहुन्थ्यो अरे, एकदम ह्यान्डसम पनि थियो अरे, मभन्दा पनि धेरै ह्यान्डसम थियो अरे र एकदम कृष्णको भूमिकाहरू गर्नुहुन्थ्यो अरे त्यस समय हो।
ओ
र त्यसलाई नै सरकारले पनि चिनेर पछि सायद 84तिरकै कुरा हो, उहाँलाई भानु पुरस्कारले पनि सम्मानित गर्नुभएको थियो हाम्रो बाबालाई।
एकदम।
तर म चाहिँ यो क्षेत्रमा कसरी आयो भने मेरो दाजु थियो नर्बु ग्याल्छेन शेर्पा, स्वर्गीय बित्नुभयो उहाँ पनि, उहाँ अनि हाम्रो सिके प्रधानज्यू जो सिके प्रधान हाम्रो जो पछि जिएनएलएफको ठुलो नेता भए।
सिके प्रधान जो नेता हुनुहुन्थ्यो उहाँ पनि अभिनय गर्नुहुन्थ्यो।
हजुर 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 हजुर, अभिनय गर्नुहुन्थ्यो, एक्लो अभिनय पनि गर्नुहुन्थ्यो, हाम्रो दाजुले पनि गर्नुहुन्थ्यो। त्यसरी सात माइलमा यसरी उनीहरूले प्रोग्रामहरू गर्थे, कार्यक्रमहरू
यो एकदमै नौलो कुरो सुनाउनु भयो, हामीलाई त यादै छैन यो विषयमा। सिके प्रधान एउटा कालिम्पोङको एकदमै राम्रो राजनीति गर्ने मान्छे, कालिम्पोङलाई माया गर्ने मान्छे, त्यो सबलाई याद छ।
एकदमै राम्रो।
सिके प्रधानले पनि नाटक पनि खेल्नुहुन्थ्यो।
नाटक पनि खेल्नुहुन्थ्यो, एक्लो जोक्सहरू पनि गर्नुहुन्थ्यो। साथसाथमा हाम्रो सात माइलमा सबभन्दा पहिला होला उहाँले जुन देउसी उहाँले निकाल्नु भएको थियो नि, यति साह्रो फेमस त्यो देउसी भएको थियो। त्यस समयदेखि नै म उनीहरूप्रति अलिकति आकर्षित थिएँ। मेरो दाजुले पनि अभिनय गर्नुहुन्थ्यो, दाजुले पनि हास्य अभिनयहरू गर्नुहुन्थ्यो।
ओके ओके
त्यो देखेर नै म यतापट्टि चाहिँ आकर्षित भएर चाहिँ आएको।
ओके,
र मैले प्रथमचोटि नाटक गरेको चाहिँ म क्लास 5मा हुँदा हो।
हजुर हजुर,
क्लास 5मा हुँदा चाहिँ मैले पहिला नाटक गरेको थिएँ।
क्लास 5देखि नै हुन त तपाईँको फ्यामिलीमै बाबै अब कलाकार भएपछि त्यो अभियसली त्यो खुनमै थियो नि तपाईँको है।
हजुर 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 भन्नुभयो।
तपाईँले त्यसपछि अब स्कुलदेखि गर्दै गर्दै आउनुभयो, एउटा आइकोनिक हुन्छ नि त यो नाटक मैले काम गरेको थिएँ, त्यस्तो चाहिँ कुन चाहिँ थियो त्यो नाटक?
त्यसपछि त्यो अलिअलि कुमुदिनी होम्समा त्यो प्रौढ शिक्षा भन्ने नाटकहरू गरियौँ, एक्लो अभिनयहरू गर्थेँ। त्यो देखेर चाहिँ मलाई हाम्रो कालिम्पोङका प्रख्यात सङ्गीतकार श्री राजेन घिमिरेज्यू चिन्नुहुन्छ नि, राजेन घिमिरेज्यूले चाहिँ मेरो अभिनय देखेर चाहिँ यहाँ कालिम्पोङकै प्रख्यात एउटा नाट्य टोली सिके श्रेष्ठज्यूको नाट्य टोलीमा उहाँले मलाई लिएर जानुभयो।
राजेन्द्रज्यू,
त्यस समय सिके श्रेष्ठज्यूको एकदमै प्रख्यात नाटकहरू थियो, मुगल साम्राज्यमा एक दिन, अनि भालेमा हुनुहुन्छ भन्ने। र मलाई त्यहाँ लगेर चाहिँ मेरो अभिनय देखेर राजेन्द्र दाजुले उहाँ लानुभयो र सिके सरले पनि मेरो अभिनय देखेर चाहिँ प्रथमचोटि नै मलाई एउटा क्यारेक्टर, ठुले भन्ने क्यारेक्टर बनाएर त्यो नाटकमा हालिदिनु भयो।
ओके ओके, अनि भाले रुङसम्म तपाईँले अभिनय राम्रो गर्नु।
हजुर हजुर, त्यसरी चाहिँ त्यो नाटकमा गएँ।
ओके।
न आफू सन्चोले बस्छ न अरूलाई सन्चोले बस्नु दिन्छ।
ओए मान्छे पाहुना आइरहेछ, के भएको त? गर्नु गर्दै जान्छ। जा,
रिसाइ पो रहेछ त्यो,
यो यस्तै हो नि।
रिसाएको जस्तो पो देखिनु अहिले, सुर्तामा पर्नुभयो त।
ओइ के भयो? ओइ जा भित्र, जा भित्र। ओइ यो अलिक कान पनि कम्ती सुन्छ कि।
ए हो, बोलाउँदैछ।
जा।
ए दाजु पो रहेछ हौ। ए दाजु, म त कहाँ देखेको कहाँ देखेको भन्छु नि। हिजो त म त्यो मोबाइलमा हेर्दै थिएँ तपाईँको पिक्चर,
ए हिजो हेरेको मेरो पिक्चर?
हिजो हेरेको। हजुर।
ए
ओइ त्यो पिक्चर पनि हेर्छस्? अन्त त काम गर्दैन रहेछस् त, काम नगरेर पिक्चर हेरिबस्दो रहेछस्, सब्जी डढाउँछस्, कुनै के डढाउँछस्, अब त पिक्चर हेर्छस् त अहिले। पिक्चर हेरेर चाहिँ सब्जी डढाउँछस् भनेको। जा।
ए अनि हेर्नु पऱ्यो नि त, आफू चाहिँ बनाउँछ मात्रै कि अरूको चाहिँ हेर्दैन, आफू चाहिँ बनाउँछ कि।
हेर्नु पर्यो।
अस्ति मलाई भन्दै पनि थियो, तेरो मालिकले त अरूको उसमा त लाइक पनि गर्दैन त भनेर भन्दै थियो। अन्त हो कि होइन?
त्यो त मलाई पनि थाहा छ। हो,
अब रोटी पनि त दुईपट्टि फर्कायो भने पो पाक्छ त है, एकपट्टि मात्रै त कहाँ पाक्छ है दाजु?
पाक्छ हो नि, हो नि।
दाजु त्यो तपाईँले त्यो क्या आमैले भन्थ्योमा त्यो डान्स गरेको थियो नि, क्या दामी लाग्यो नि हौ। म त्यो पिक्चरको नाम के पो थियो?
ए साइनो, साइनो
साइनो साइनो साइनो हो, साइनो। आमामा दामी नि हौ, हेरेको।
हेरेको त्यो पनि। ए
अन्त अर्को पनि थियो नि, त्यो के अरे, उकालीमा पछि गीत भएको पिक्चर।
सम्झना सम्झना,
सम्झना, सम्झना दामी है।
दामी दामी।
मेरो फ्यान रहेछ हौ।
तपाईँ फ्यान रहेछ। तर ब ब ब तँ जा, अब हाम्रो गफ हुँदैछ, तँ जा भित्र।
होइन, मलाई पनि यसो खेल्ने इच्छा छ कि दाजु
केमा
पिक्चरमा हो।
पिक्चरमा खेल्ने इच्छा छ?
हजुर,
अन्त यहाँ डाइरेक्टर छँदैछ त, खेलाइहाल्छ त।
खेदाइहाल्छ नि हो त।
पिक्चरमा खेल्छ, खेल्नु दिन्छ, दिइहाल्छ त। म पनि गर्छु भन्नु न।
अँ खालि बोक्नु लाउँछ, खेलाउँदैन।
ए जा भित्र जा भित्र।
भन्दिनँ नि ल,
ल ल ल, म भनिदिन्छु, तिमीलाई एउटा राम्रो रोल दिन्छ, खेल्नुपर्छ, म भनिदिन्छु ल।
पिक्चरमा खेल्नेहरूलाई केटीहरूले पुरा मन पराउँछ है।
मन पराउँछ त अन्त, एकदमै मक्ख परेर भन्दैछ त।
यो चाहिँ ए यो चाहिँ अलिकति यसलाई चाहिँ केटी देख्नु हुँदैन, ज्वरो आउँछ यसलाई।
ए हो, ए
बिहा गरेको छैन नि त यसले, बिहा गर्छु भनेर ए यस्तो मान्छेले बिहा गरेर के गर्नु भन्नु।
बिहा गरेको छैन, बिहा गरेको छैन,
लगन आएकै छैन।
ल फिल्म नखेल्नु हो, अन्त आइहाल्छ लगन।
हुन्छ,
ल जो जो जो।
ल
दाजु, हामी त्यो भालेमुङ्ग्रोको कुरा गर्दै थियौँ है। भालेमुङ्ग्रो यो कुन सालतिरको कुरा?
त्यो तपाईँले नि एकपल्ट त्यो नाटक पनि खेल्नु भएको थियो नि,
कुन चाहिँ नाटक?
त्यो कोनि के त्यो मुङ्ग्रो के भन्ने क्या,
अनि भाले मुङ्ग्रो रुन्छ, अनि भाले मुङ्ग्रो रुन्छ।
रुन्छ रुन्छ। त्यति बेला म थिएँ त, थिएँ नि, त्यहीँ थिएँ।
थियो, कहाँ थियो?
तैँले हेरेको त्यो नाटक हेरेको?
हेरेको त
ए
राम्रो।
दामी थियो है।
हजुर, पुरा तपाईँलाई त्यति बेला पर्खेँ नि म, भेटिनँ।
अरे किन पर्खेको?
तपाईँले मेरो नाम्लो लगेको थियो नि त त्यति बेला।
ए त्यो नाम्रो तिम्रो हो?
मेरो नाम
मलाई त ल्याएर दियो, मलाई के थाहा तिम्रो भनेर। हरायो त अन्त, त्यो पाएन होइन?
पाएन नि, तर होस्, नाम्लो हराएछ, हराओस् न, तपाईँ चाहिँ हराउनु भएको रहेन रहेछ, खुसी लाग्यो मलाई।
ल ल ल ल जा जा जा, अहिले फोटो खिच्नु, अहिले जाने फोटो खिच्नु ल।
ल अहिले
अहिले त्यो
ल जा
यो
ल ल ल ल।
जा जा जा। हरायो भन्दा नि यसले एउटा कुरा मलाई तपाईँ लामो समय हराउनु भयो नि बिचमा नाटक क्षेत्र, फिल्म क्षेत्रमा।
निकै नै हरायो नि, लामो भन्दा पनि अब म सरकारी जागिर लागेको 92 म यो सरकारी जागिर काममा लागेकोदेखि चाहिँ म बन्धनमा परेँ भनौँ न,
भालेमुङ्ग्रोको कुरा गर्दै थियौँ हामी। भालेमुङ्ग्रोदेखि यता तपाईँ को बिचमा लामो ग्याप भयो जस्तो लाग्छ। म अब जहाँसम्म हरायो होइन, मलाई जहाँसम्म लागेको चाहिँ।
हरायो भनेको जस्तो होइन। बिचमा भाले मुङ्ग्रोको बादमा सिके श्रेष्ठज्यूकै नाटक मलाई सब थाहा छ है, अनि हाम्रो लभ स्टोरी आदि नाटक गऱ्यौँ।
ओ
त्यस समय चाहिँ म यो जागिरमा लागेको थिइनँ, सरकारी नोकरीमा थिइनँ।
ओके ओके
सरकारी नोकरीमा लागेकोदेखि चाहिँ धेरै नै हामी अब कम्ती मात्रामा गऱ्यौँ।
ओके
हाम्रो शशिभूषणज्यूको, स्वर्गीय शशिभूषणज्यूको धेरै नाटकहरू हामीले गऱ्यौँ, बेला बेलामा गर्थ्यौँ, तर अब ग्याप चाहिँ धेरै नै भयो।
ओ ओके ओके लामो लामो
त्यसरी नै म चाहिँ अलिकति हराउनु बाध्य भयो भनौँ न अब।
दाजु, अब यो कलाकारिताको कुरा भयो है, कति पर्सनल गरौँ न है।
हजुर ल कस्तो
तपाईँले ह्यान्डसम, बाउ ह्यान्डसम होइन, छोरा पनि ह्यान्डसम, ह्यान्डसम हुनुहुन्छ नि अहिले, यस्तो ह्यान्डसम हुनुहुन्छ नि झन्। यो कलेज कहाँ पढ्नु भएको तपाईँले?
हेर्छु सुन्यो, हेर्छु। म कालिम्पोङ कलेज पढेको।
यहीँ पढ्नु भएको। भाउजू कहाँको हुनुहुन्छ?
अहिले भाउजू त अब यहीँ कालिम्पोङकै हो
म त कलेजमै भेट्नु भएको कि पछि
होइन, पछि
होइन? यस्तो नि भाउजूले पनि कार्यक्रम हेर्नु भएको होला होइन, अब त्यस्तो माइन्ड त गर्नुहुन्न होइन। यस्तो यस्तो हुन्छ नि, अब क्रस भन्छ नि, कोही हुन्छ नि यस्तो, अब यो केटीलाई चाहिँ मैले गर्लफ्रेन्ड बनाउनु पाएको भए हुन्थ्यो, त्यस्तो केही अभियसली हुन्छ दाजु।
त्यो त किन हुँदैन अन्त त्यो अन्त उसलाई अहिले देखेन, उसलाई त अब बिहा गर्ने रहेछ भनेपछि त हामी त झन् नर्मल मान्छे होइन अन्त।
कोही थियो त्यति बेला? Right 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 right.
अनि त्यो त प्रकृतिले दिएको यो के अरे वरदान नै हो भनौँ न।
Yes yes. तपाईँ अब स्ट्यान्डिङ कमेडी होइन, एकल अभिनय पनि गर्नुहुने मान्छे, कलेजमा पनि सबैलाई थाहा थियो। कलेजको त्यस्तो एउटा रोचक केही क्षणहरू छ जसमा तपाईँलाई यस यो जहिले पनि याद आउने क्या, त्यस्तो केही
रोचक जहिले पनि याद आउने होइन कि विश्वास लाग्ने चाहिँ छ है एउटा, किनभने नि अब त्यो अब कालिम्पोङ कलेज पढ्दा भनेपछि हामी त अलिक यङ जवान है, फेरि सबै कुरो सक्छु भन्ने एउटा क्या हावामा नि आँट आउँदो रहेछ नि।
के भयो फेरि? हजुर,
हुन्छ, म फेरि गेम्स एन्ड स्पोर्ट्समा पनि राम्रो थिएँ है, स्कुल लाइफदेखि नै मैले च्याम्पियनसिपहरू जित्दै आएको।
ओके ओके,
म चाहिँ ज्याक अफ अल के अरे मास्टर अफ नन भनेको जस्तै थिएँ क्या। अभिनय पनि गर्थेँ, पढ्नुमा पनि ठिकैको मैका चाहिँ होइन, नाटकहरू पनि गर्थेँ, स्पोर्ट्समा पनि थिएँ, फुटबल पनि खेल्थेँ है, यो डिबेटहरूतिर पनि हुन्थेँ है।
त्यस्तो होइन। ओके
अन्त मलाई पछि चाहिँ कलेजमा गएपछि चाहिँ मलाई गीत गाउने पनि रहर चल्यो क्या।
ओके,
अनि कालिम्पोङ कलेजमा एउटा यसरी फङ्सन हुँदाखेरि गीत गाएको थिएँ है, चिनेको नजानेको भन्ने एउटा गीत गाएको थिएँ।
हजुर।
अब आफूले त्यस्तो लाग्थ्यो म त अब म भयङ्कर नै गीत गाउँछु भन्ने नि, अब सुर चाहिँ कहाँदेखि कहाँ पुग्दो रहेछ अब, तर आफूलाई चाहिँ त्यो कहाँ हुन्थ्यो है। हो त्यो गीत गाएको चाहिँ मलाई एकदम गाएर पछिको कमेन्ट्सहरूले चाहिँ मलाई साह्रो क्या विषाद लागेको छ क्या।
किन, कस्तो कमेन्ट?
पछि मैले कालिम्पोङ कलेज सकेर मैले जोक्स पनि बनाएको थिएँ क्या यो विषयमा नि, एक्लो अब के अरे मैले स्ट्यान्डअप कमेडी गर्दा त्यसलाई बेस गरेर बनाएको थिएँ कि के भने नि, मैले के भनेर बनाएको थिएँ भने कालिम्पोङ कलेजमा मैले एउटा गीत गाएँ। अब गीत गाउनु पस्दाखेरि त अब अगाडि ब्युटिफुल केटीहरू होइन, त्यो देख्दाखेरि त आँखा जिरिङ हुने, मैले जोक बुक गरेको थिएँ। त्यहाँदेखि त जोसमा आएर आँखा चिम गरेर गीत गाएँ होइन। त्यो गीत गाएकै भोलिपल्ट के भयो याद छ?
के भयो, के भयो?
भोलिपल्ट मलाई दुईवटा चिठी आयो,
अरे बाफ्रे, ल आम्मा आम्मा।
एउटा गीत गाउँदै दुईवटा चिठी, दुईवटा गीत गायो भने त के हुन्छ होला होइन।
अँ अँ
अनि त्यस समय त्यो चिठी चाहिँ नि मैले नि खातामा यसो च्यापेँ, हामी त अब झोला सोला बोक्दैन थियो, अनि खाता चाहिँ मैले यहाँनिर च्यापेँ है।
अँ अँ
अब दुईवटा चिठी छ मेरो। त्यो दिन त मेरो साथीहरूले नि हेलो फुरा भनेर यसो छुँदा पनि क्या, ए चिठी पो हेर्छ कि भनेर हेलो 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 भन्ने क्या, लुकेर म सिधै, अरू बेला त बजार घुम्थेँ, त्यो दिन चाहिँ म घर गएँ सिधै होइन।
अँ ए अँ अँ
घरमा पुगेको त अब आमाको नजर नि त, आमाले पनि यसो याद गरेछ मलाई कि, अन्त भने ए छोरा के हो तँ त खुसी त सधैँ नै खुसी हुन्थिस्, तर आज त तँ त उलुक उलुक आउने खुसी पो छस् त भने क्या। अब आमालाई कसरी भन्नु यहाँ दुईवटा चिठी पाएको छ है भनेर होइन। मेरो होला होइन आमा त्यसै हो, त्यसै खुसी भएको, म एकछिन टोइलेट गरेर आउँछु र भनेर बाँसघारीतिर कुदेँ।
अँ
अन्त खाता चाहिँ राखेर जान भन्दै थियो कि, मैले आमालाई भने खातैसित काम छ भनेर म कुदेर गएर बाँसघारीमा पुगेँ है। अब दुईवटा चिठी निकालेँ, कहिले त पढौँ भइरहेको थियो होइन, अब कुन चाहिँ पढौँ कुन चाहिँ पढौँ, एउटा चिठी यहाँ छ एउटा चिठी यहाँ छ है, कुन चाहिँ पढौँ कुन चाहिँ पढौँ, जे पनि काम गरेर चाहिँ दाहिनेबाट गरेको राम्रो भन्छ होइन।
अँ राइट राइट।
ल मेरो पालो दाहिनेको चिठीलाई चाहिँ सर च्यातेँ है, च्यातेर यसरी लेखेँ, खोलेँ है, लेखेको रहेछ डियर गड।
अँ
सम्झना कस्तो छ भयो होला, मलाई त गड भने होइन।
अँ
डियर गड, तिमीले गाएको गीत सुने, यस्तै गाउँछौ भने प्लिज फुर्बा जङ्गलमा गएर गाउन अरे। त्यसो पाराले चिठी लेखेको रहेछ क्या। मलाई त कम्ता रिस उठ्यो, मैले जोक गरेर बनाएको, तर त्यसै रियाक्सन चाहिँ भएको थियो क्या। अनि गड चाहिँ किन लेख्छ मलाई, गड चाहिँ किन लेख्यो भनेर कलेजमा गएर खोजी गरेको त बजियानीले पाल्सी भाषामा लेखेको रहेछ।
अँ
जिओडी गडलाई उल्टाबाट पढ्दा त डिओजी डग पो हुँदो रहेछ कि। अनि त्यसरी नै अर्को चिठी थियो होइन, त्यो चिठी पनि खोलेर हेरौँ हेरौँ भन्दै थियो कि, तर त्यहाँदेखि चाहिँ मैले अलिकति के भने त्यहाँनिर डर पनि भयो र पनि अब आशा त हुन्छ नि के भने, त्यो चिठी पनि मैले छर्र च्यातेर खोलेर हेरेँ, त्यसमा त पर्फ्युम पनि लागेको रहेछ क्या, गचक्क भयो।
अँ डर पनि भयो। यस यस। अँ
यसरी पढ्दै थिएँ, त्यति त्यो पढ्नु अगाडि नै मेरो यहाँबाट तुरुरु पसिना पनि चुन थाल्यो क्या, त्यति साह्रो मलाई क्या एक्साइटेड भयो क्या म।
अँ एक्साइटमेन्ट। या।
त्यहाँनिर लेखेको रहेछ, फुर्बा तिमीले गाएको गीत मैले पनि सुने, साँच्चै फुर्बा तिमीले गाएको गीत सुनेदेखि म एक हप्तासम्म राति, कस्तो भएर सम्झ, एक हप्तासम्म राति जिरिङ भएर आयो नि हो, एक हप्तासम्म राति सुत्नै सकिनँ।
अँ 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 अँ
सम्झ त, मैले भूत जस्तो गीत गाएँ होला, लु भूत जस्तै गीत गायो भने नि त त्यो पाराले त लेख्नु हुँदैन नि।
अँ अँ
त्यही दिनदेखि चाहिँ मैले गाउनु छोडेको, त्यो चाहिँ मेरो एकदमै छ।
ए
ल है, मैले भनेको कस्तो लाग्यो के कसो है, उहिले गरेको हो यो, जस्ट एउटा जोक बनाएको थिएँ।
होइन होइन, राम्रो राम्रो। तपाईँको यो नाटक, यो अभिनयमा अब क्लास 5 भनेपछि त अहिले धेरै झनै मोटामोटी अब कति 50-60 वर्ष, 50-55 वर्ष भयो तपाईँको होइन करियर काम गर्नुभएको। तपाईँलाई हुन्छ नि अब आफूलाई यो मैले यो फिल्ममा या यो यसमा नाटकमा मैले काम गरेको थिएँ भन्ने कुनै त्यस्तो छ याद, मतलब हुन्छ नि आफूलाई क्या मजा लाग्यो? मैले हेरिरहेको थिएँ तपाईँको त्यो साइनोको भुवन केसीसँगको जुन सिन थियो, निकै लामो सिन पनि रहेछ होइन, त्यो राम्रो पनि लागेको थियो मलाई होइन। तपाईँलाई आफूलाई लागेको हुन्छ नि मलाई यो यसमा यस काम गर्नु मजा आएको थियो?
खै काम गर्नु त अब सबैमै मजा चाहिँ मजै आएको, तर अब त्यसमा सबैलेमै सबै फिल्ममा नै म यसलाई बेस्ट गर्छु भन्ने त लागेकै हुन्छ, तर दर्शकले चाहिँ अब त्यो कस्तो मन पराउँछ अब भन्नु सकिँदैन क्या।
ओके ओके
जस्तो अब मायालु चलचित्र पनि मैले आफ्नो मेहनत गरेकै थिएँ, त्यसमा आफ्नो म्यानरिजम गर्थेँ म त्यति बेला, त्यो एउटा एउटा जस्तो सम्झना मैले सम्झनामा यो नाक यसो यसो गर्ने, गर्ने गर्थेँ।
ओके।
अनि अर्को चलचित्र साइनोमा मैले यस्तो गरेँ, मायालुमा यो सुरुवाल तान्ने होइन, त्यस्तैहरू गर्थेँ।
राइट, हजुर,
सबैमा बेस्ट गर्ने त गरिन्छ, तर अब दर्शकले रुचाएको चाहिँ सबभन्दा भनेको जस्तै भाइले अघि भन्नुभयो जस्तै गान्टेको जुन छ नि र यो बिर्खेको सम्झनामा त्यो चाहिँ बेस्ट हो।
सम्झना है,
अनि नाटकमा चाहिँ मलाई एकदम आफूलाई गर्नु मन परेको रुचाएको चाहिँ सिके श्रेष्ठजीको नाटक मलाई सब थाहा छ भन्ने, त्यो चाहिँ एकदमै अझ आफूलाई सन्तोक लागेको।
एकदम सन्तोष। तपाईँको अब अभिनय यत्रो लामो यात्रामा होइन, तपाईँलाई हुन्छ नि कोही साथीभाइहरू हुन्छ होइन जोसँग चाहिँ मजा आउँछ होइन, कोही साथीभाइहरू रिस पनि उठ्छ, त्यस्तो साथीभाइहरू को चाहिँ छ तपाईँको जो लामो समयसम्म तपाईँसँग साथ दिएर एउटा अब हौसला पनि दिने? आरिस गर्ने त धेरै हुन्छन् दाजु, अब सबैको हुन्छ, आरिस गर्ने धेरै हुन्छन्, तर साथ दिने त एकदम कम्ती हुन्छ। त्यस्तो कोही साथीहरू छ तपाईँको?
खै नाटक क्षेत्रमा विशेष अब सँगै त कम्तीमा गर्नु पायौँ। अब हाम्रो प्रदीप पाखरिन भयो, लौरेको कुसुमी रुमाल, उहाँसित हामीले उहाँलाई पनि त्यो अनि भालेमुखी रुन्छमा उहाँ पनि हुनुहुन्छ, त्यो अन्धोको नाटक गर्नु, अन्धोको भूमिकामा
ए हाम्रो लौरेको, ए अन्धो अन्धो अन्ध,
थियो उसँग। अनि हौसला दिइरहने चाहिँ र अहिलेसम्म चाहिँ हाम्रो मेरो त सबभन्दा मेरो गुरु भने पनि मलाई बाटो देखाउने भने पनि मेरो स्वर्गीय शशि सुनाम, जसलाई हामी राम दाजु भन्थ्यौँ, उसले चाहिँ मलाई बहुत हौसला दिएर ममाथि चाहिँ भरोसा गरेर उहाँको जति पनि नाटक हुन्थ्यो मुख्य भूमिकामा उहाँले मलाई नै लिनुहुन्थ्यो।
ओके,
जसमा लास्टमा हामीले उहाँको नाटक सायद अप्रिल फुल गरेको थियौँ होला, त्यसमा पनि उहाँले मलाई त्यो एउटा प्रमुख भूमिका नै दिनुभएको थियो।
त्यो अप्रिल फुलको मिठो याद छ, पछि दर्शकहरूलाई भन्छु यो विषयमा। शशि दाजुको विषयमा एउटा कार्यक्रम पनि गर्ने भन्ने सोच राखेको छु। र शशि दाजुसँग तपाईँले जुन अप्रिल फुल गर्नुभयो नि, अप्रिल फुल नै अब एउटा अलिक अलग खालको नाटक छ क्या। तपाईँहरूलाई एक्सपेक्ट थियो यो नाटक अब त्यति राम्रो बनिन्छ भनेर तपाईँहरूलाई थियो? किन देउरा शेर्पाहरू पनि हुनुहुन्छ यसमा होइन,
होइन, नाटक गरेपछि त्यो उसको स्क्रिप्ट अनुसार धेरै नै थियो।
धेरै नयाँ कलाकारहरू पनि थियो त्यसमा।
त्यसमा सबै नै नाटकहरू जति पनि हुन्छ नाटक सबैले नै आफ्नो बेस्ट गरेर रुचाओस् दर्शकले भन्ने ध्येयले नै गरेको हुन्छ। र भाग्यवश त्यो अप्रिल फुल पनि रुचाइदियो, सबैको मेहनत छ त्यसमा, निर्माता भयो, निर्देशक भयो, कलाकारहरू त्यसमा जति पनि इन्भल्भ छ सबैको नै धेरै मेहनत छ। त्यो नाटक भोलि सो छ भन्ने आजसम्म पनि कलाकारहरूमा एकदमै टेन्सन थियो है। इभन हाम्रो देवराज शेर्पाज्यू दार्जिलिङबाट आउनुभएको थियो, उहाँ त एकदमै टेन्सनमा हुनुहुन्थ्यो। उहाँले त यो नाटकलाई ल्यामा चाहिँ मलाई ल्याएर चाहिँ मलाई डुबाउनु खोज्दैछ भन्नेसम्म पनि भनेको, त्यो उहाँ कसैलाई भनेको होइन, तपाईँलाई पनि भनेको होला है।
मलाई
यो भाइहरूले चाहिँ मलाई यो नाटकमा ल्याएर चाहिँ मेरो नाम चाहिँ मिट्टीमा मिलायो भन्ने त्यस्तो टेन्सन थियो है।
हो डर थियो, डरले गर्दा
भोलि नाटक चाहिँ भोलि छ, तर भोलिपल्ट त्यो नाटकले जस्तो इम्प्याक्ट छोड्यो, त्यसको बेलुका त देवराज दाजु, देवराज शेर्पाज्यू यति साह्रो खुसी हुनुभयो, सबैसँग बसेर लु अलिकति कुछ हुनुपर्छ भनेर इन्जोय पनि गर्नुभयो।
राइट।
त्यस्तै हो, सबैले अब कोसिस चाहिँ गर्छौँ, कोही नाटक कोही चलिदिन्छ कोही चल्दैन, त्यही हो।
चल्दैन होइन, राम्रो राम्रो छ। कालिम्पोङमा अहिले अब आजको दिनमा तपाईँले धेरै डाइरेक्टरसँग काम गर्नुभयो, धेरै निर्देशकसँग काम गर्नुभएको छ तपाईँले होइन। त्यो निर्देशकहरूमध्ये म चारजना जस्तो नाम भन्छु, त्यसो तपाईँलाई बेस्ट टु छान्नुपर्छ है। त्यसो तपाईँले डिस्क्रिप्सन गर्नु पाउँदैन, डिस्क्राइब गर्नु पाउँदैन यो यस्तो यस्तो। त्यसमा म प्रथम सिके श्रेष्ठ, दोस्रो शशि सुनाम, तेस्रो यहाँ हुनुहुन्छ अरुण प्रकाश राई र चौथो ललित गोले पाला। यो चारवटामा तपाईँलाई सायद चारजनासँग काम गर्नु भएको होला तपाईँले।
धेरै सजिलो बनाइदिनु भयो।
यो चारवटा डाइरेक्टरहरू जो कालिम्पोङमा नाटक धेरै मात्रामा गर्ने उहाँहरू हुनुहुन्छ। यसमा दुईजनाको नाम मात्रै भन्नु त डिस्क्राइब गर्नु पाउनुहुन्न।
अच्छा, चारजनाको नाम दिनुभएको छ है तपाईँले है। चारजनामा सजिलो चाहिँ मलाई के भयो भने एसएस अरुण प्रकाश राईज्यूकोमा पनि एउटा नाटक म उहाँको निर्देशनमा पनि एउटा गरेको, एउटा मात्रै गरेको हो।
यस,
ललित गोलेज्यूको निर्देशनमा चाहिँ मैले यो भर्खरै हाम्रो रिलिज भएको भानुपाला भन्दा पनि पहिला बिच्चाको
भानुपाला, ए बिचको यस यस
पुर्खा, त्यसमा चाहिँ अब दुईजना निर्देशक थियो, मलाई निकै चेप्टायो दुईजनाले, एकजना ललित गोले, एकजना विक्रम परालजीले, दुईजनाले मलाई निकै चेप्टाएको थियो त्यो बिच्चाको पुर्खामा। त्यसमा दुईजना निर्देशक भएको है।
अनि ललित गोलेज्यूले लास्टमा निर्देशन गर्नुभएको छ भानुपाला 6, र त्यो अन्तिम नाटक पनि रह्यो। र मैले मेरो चाहिँ प्रथम र अन्तिम त्यही नाटक रह्यो है। र सजिलो चाहिँ बनाइदिनु भयो कसलाई भनेर है, मेरो लागि त सबभन्दा पहिला सिके श्रेष्ठ उहाँ नै हुनुहुन्छ है, दुईजना मात्रै होइन।
ओके, दुईजना मात्रै
अनि अरूले चाहिँ कृपया मन नदुखाइदिनु होला।
होइन, त्यो
दोस्रो नम्बरमा चाहिँ मेरो शशि सुनार।
राइट। मिठो मिठो मिठो, यसरी खोलेर भन्न सक्नुपर्छ। तपाईँ अब त्यो बिच्चाको पुरा कुरा निक्लिहाल्यो। तपाईँको बिच्चाको पुर्खामा धेरै लामो पछि नै तपाईँले यो अभिनय आउनु भएको अभिनय यसमा तपाईँलाई यो बिच्चाको पुर्खामा मैले नै फोन गरेँ होइन, तपाईँलाई बोलाएँ, जुन रोल थियो तपाईँले आफै कुरा निकाल्नुभयो होइन, मैले यो बिर्सेको यो मैले बिर्सेको रहेछु यो चिज हो।
हो हो हो।
यो विषयमा अलिक खोलेर भनिदिनुहोस् न तपाईँले यो हो, किनभने यसको स्टोरी मेरो आफ्नै भएको हुनाले र सँगसँगै हाम्रो बारुद थापा दाजुले मेरो भानुपाला अफिसमा आएर जुन डिस्कसन भयो, यो रियल हो, रियल कथा र मेरो एउटा कथालाई मिलाएर एउटा कथा बनाएको थियो र त्यसलाई पटकथा संवाद र निर्देशन पालाले गर्नुभएको थियो होइन, ललित गोले पालाले। र त्यसमा तपाईँ भन्नु पर्छ, त्यहाँ म भन्छु नि
मैले अघि कुरा भन्दै थिएँ नि, बिच्चाको पुर्खामा चाहिँ दुईजना निर्देशक भएकोले गर्दा मलाई चाहिँ चेप्टायो भनेर है। कुरा चाहिँ के भयो भने त्यो बिच्चाको पुर्खामा चाहिँ म शहीदको भूमिकामा थिएँ र शहीदको कन्सेप्ट र शहीदको सोचाइ चाहिँ हाम्रो निर्देशक, अब भनौँ एकजना निर्देशक विक्रम पराजुलीज्यूको चाहिँ उसको सोचाइ अलिकति भिन्दै थियो।
एकदम।
अनि ललित गोलेज्यूले चाहिँ प्रेजेन्टेसनमा अलिक भिन्दै पाराले मलाई, अब उहाँले एकजनाले यो पाराले गर्नु भन्नुहुन्थ्यो अनि अर्कोले फेरि अर्को पाराले गर्नु भन्थ्यो। अब दुईजनाको एब्सेन्टमा मलाई जसले सिकायो म त्यही पाराले गर्छु। एक दिन त मलाई त राति अब गर्नु त सक्ने नै हो, नसक्ने त कुरा आएन। अब कलाकारहरू भएपछि अब यति साह्रो म त त्यो डायलगहरू याद गर्नुलाई बिहान 2-3 बजे बिउजेपछि त्यो नाटकको डायलगहरू नै मनमा खेलिबस्छ, त्यो याद गरिबस्छु क्या, त्यस निलामै त्यो अनिद्रामा पनि भयो नि। र एक दिन त मलाई मेरो साथी प्रदीप पाखरिनकोबाट फोन आयो है। अन्त फोन आयो, ए एउटा कुरा छ हौ भने। अन्त के छ भने त तेरो त्यो जुन अभिनय भइरहेछ नि शहीदको, विक्रमले भनेको त्यो शहीदले चाहिँ अलिकति भक्कानो निकाल्नुपर्छ हौ, उसले त्यो उसको मन दुखेर चाहिँ भक्कानो निस्किनुपर्छ भन्दैछ, तैँले गर्नु नसकेको जस्तो लाग्यो भन्दैछ, डराइरहेछौ भनेर फोन गर्दा मलाई त चिउमा भयो नि, मलाई इगोमा पनि लाग्यो है, तर tension पनि हुन्छ नि।
Yes, obviously.
तर मैले सम्झेँ उसले चाहेको चाहिँ यो हो, मलाई थाहा थियो कि शहीदले चाहिँ उसको आत्मा रुएको हो नि त, त्यो मलाई मेरो मनमा छ।
Right, right,
तर मलाई ललित गोलेज्यूले अर्कै पाराले सिकाइरहनु भएको छ, मलाई भक्कानिने जग्गा त्यहाँनिर दिनुभएको थिएन। र मेरो पालो त्यो राति मलाई राम्रो निन्द्रा पनि लागेन, र भोलि मैले फाइनल गरेर देखाउनुपर्छ र सोचेर मैले त्यो क्या निन्द्रामै पनि म यो पाराले गर्छु, यो पाराले गर्छु, त्यो विथ म्युजिक पनि मैले गरेर भोलिपल्ट गएर रिहर्सलको दिन मैले गएर जुन पाराले त्यो रही एक जग्गामा गएर चाहिँ भक्कानो क्या शहीदको निस्किँदाखेरि चाहिँ विक्रम पराजुलीले आह आह गरेर टाउको हलाउनु भयो। त्यहाँनिर त्यति चाहिँ भयो। अन्त मैले विक्रम पराजुलीलाई भने कि तिमीलाई भने मैले कि हेर्नु हामी आर्टिस्ट हो, हाम्रोबाट काम निकाल्नु त डाइरेक्टरको काम हो होइन।
right, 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 एकदम अभियसली।
अब म मेरो पाराले सोचेको हुन्छ, डाइरेक्टरले चाहिँ के पाराले निकाल्नु खोजेको हुन्छ, तर मलाई त दुईजना डाइरेक्टर भएर त अब यो पाराले गरौँ कि त्यो पाराले गरौँ, कन्फ्युजन भयो।
कन्फ्युजन
तर जब निस्क्यो त्यति बेला चाहिँ ढुक्कै भएर सबैले एप्रिसिएट गर्यो, नत्र त त्यो रोल त फेरि अर्कोकोमा जान्थ्यो नि।
होइन, यो त्यस्तो त्यस्तो होइन, यो होइन, बिचरा पालालाई पनि कन्फ्युजन, किनभने बिचरा त्यो कन्फ्युजन भएको।
हो, उहाँलाई पनि त्यो कन्फ्युजन हो, किनभने पालालाई पनि धेरै प्रेसर थियो नाटकमा,
म निर्देशक प्रेसर किनभने पाला यो नाटक मैले पालाको लागि पनि बनाएको नाटक, किनभने पाला सबैले भन्छ नि पाला एउटा यो भन्ने हो, पाला एउटा के भन्छ त्यो टाइप भयो, त्यसमा अरू गर्नु सक्दैन भन्ने धेरैले भने।
टाइप भयो
त्यसमा त्यो आफ्नो उयो छ, त्यसमा भन्नु कि तर पाला त अरू चिज पनि गर्नु सक्छ नि त, एउटा हाम्रो गार्जेन मात्रै नभएर एउटा पाला एउटा सम्पूर्ण नेपाली नाटक जगतको एउटा उहाँ एउटा के भन्नु एउटा रत्न यो होइन।
सक्छ, किन सक्दैन। अनि भानुपाला भन्दा पनि पालाले धेरै धेरै अरू अभिनयहरू पनि गरेको छ नि त।
गरेको छैन। यो तपाईँले अघि भन्नुभयो भालेमुख रुन्छमा पनि उहाँको साइलाको जुन क्यारेक्टर छ होइन, अनि जुन डिस्कसन भयो पालासँग, पालाले कतिपय क्लियर नभएको पनि भयो, त्यो भएर खास म निर्देशक होइन त्यसको, त्यो तपाईँलाई त्यो हामीले के उहाँहरू गर्दा मैले अब सिरियसली गर्नै पर्थ्यो।
छ, हुनुहुन्छ हो, होइन स्टोरी बनाउनुमा
अब त्यस्तो त हुन त भानुपालामा पनि म त्यस्तै थिएँ, भानुपालामा त्यसरी नै हामी काम गर्थ्यौँ। र ए यो लैजा चियर लैजा भयो। अन्त तपाईँले अहिले आएर भानुपालामा, ओइ यो लैजा, यो भानुपालामा तपाईँले जुन काम गर्नुभएको छ, जुन तपाईँले अभिनय गर्नु पार्ट 6मा होइन, तोप्गे होइन, यो लैजा तोप्गे जुन काम गर्नुभएको छ,
तोप्गे
खाजा बनाउँदैछु।
खाजा होइन खाजा, यो लैजा भयो खाँदैन,
भयो भयो।
त्यो भनिदिनु भयो।
ए भन्दै छु काम गर्ने होइन, पिक्चरमा काम गर्ने भनेको छु। दिन्छ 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 होइन काम भयो।
दिन्छु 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 तँलाई म, ल तँलाई पिक्चरमा काम दिन्छु नि, यस्तै काम दिन्छु म, यस्तो काम राम्रो हुन्छ तिमी तोप्गे जस्तो, तोप्गे जस्तो।
ए तोप्गे जस्तो।
ल के छ, के छ तेरो?
जाँदिनँ अहिले एकछिन।
यो यस्तै हो। यहाँ मेरोमा जो मान्छेहरू आउँछ, हुन त बिचरा उसको अब छ, उसलाई बोलिबस्नु मनपर्छ। म त्यसै पनि फेरि मान्छेसँग म कम्ती बोल्ने मान्छे, म मान्छेसँग त्यति साह्रो अब उसँग बात मार्ने मेरो टाइम पनि छैन नि त, म एक्लो छु होइन। यो छ, यसले खानासाना बनाउँछ, ल्याउँछ, दिन्छ, म आफ्नै काम गर्नु पर्यो।
अहिले पो थाहा पायो त, हाम्रो विक्रम पराजुलीज्यूले त्यो के भिडियो सुटहरू गर्दाखेरि किन जोडले कराउँछ भनेर यहाँ कराउनु पर्दो रहेछ है है भन्ने बानी है।
हो त्यो
कलाकारहरूलाई पनि त्यही पाराले है हे आउन भन्ने खालको है
त्यो यसलाई कराउने बानी भएर त्यही बानी भएर।
बानी भएर त्यही है सबैजना
हो, सोरसार गर्ने बानी नै छ सब।
है
मलाई मात्रै सोर्दैन, अरूलाई सोरसार गरेर हाल्छ कि मलाई चाहिँ सोरसार गर्दैन।
गर्दैन है।
ल ल ल ल ल, तपाईँले त्यो जुन जुन यो भानुपालामा काम गर्ने जुन
लैजा यो लैजा
खाजा
अहिले अहिले
जुन अभिनय गर्नुभयो है, अन्तिम पनि थियो, तपाईँलाई कस्तो लाग्यो भानुपाला यति लामो होइन? अब जुन हामीले अब 18 वर्षदेखि काम गरिरहेको छौँ, हुन त एउटा चिज चाहिँ हो, तपाईँलाई यो पालाले तपाईँसँग कुरा गरे गरेको मलाई याद छैन, तर पाला र मेरो जहिले पनि कुरा भइबस्थ्यो कि फुर्बालाई विक्रम ल्याउनुपर्छ नाटकमा, फुर्बा अनि हाम्रो प्रदीप सर, फुर्बा प्रदीपलाई जहिले पनि तपाईँहरूको जहिले पनि कुरा हुन्थ्यो, तर त्यो खालको क्यारेक्टर बनिरहेको थिएन। योपालि त्यो खालको क्यारेक्टर बन्यो, तपाईँ आउनुभयो, हामीलाई त मजा लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदमै एकदमै विशेष कुरा त अन्तिम भाग भयो होइन, भानुपालाको अन्तिम भाग।
यस
र भानुपाला 18 वर्षदेखि चलेर आएको एउटा ब्रान्ड नेम हो है।
राइट, एकदम।
त्यो ब्रान्ड नेममा आफू चाहिँ संलग्न हुनु पाएको थिएन र भगवान्को दयाले अन्तिमै भए पनि भाग लिनु पाएँ। त्यो एउटा ब्रान्ड भानुपालामा म पनि थिएँ भन्ने एउटा इतिहासमा लेखियो भने त्यहाँ म पनि छु भन्ने एउटा सानो मेरो पनि एउटा योगदान छ भन्ने चाहिँ भयो र त्यति पनि भगवान्ले गर्दा जुराइदिएकै हो।
योगदान।
र काम गर्नु धेरै नै मजा आयो फ्रिली, मतलब यो क्यारेक्टरलाई म यो पाराले गर्छु भन्ने अब डर लागिरहेको थियो कस्तो पाराले गर्नुपर्ने हो, तर मैले आफ्नो यो पाराले प्रेजेन्टेसन दिन्छु भन्ने जुन मैले तोकिएको त्यो भकभकिने हिँड्ने त्यो गर्दाखेरि पालाले त्यो डिनाइ गर्नु भएन, त्यसलाई एक्सेप्ट गर्नुभयो।
राइट।
त्यो नै मेरो लागि एकदम ठुलो कुरा।
दाजु, अब यो नाटक कुरा गर्दाखेरि अहिलेको स्थितिमा नाटक कतातिर जाँदैछ नाटक, तपाईँलाई कस्तो लाग्छ? तपाईँको विचार नाटक कतातिर जाँदैछ अब?
नाटकको अलिक अवस्था नाजुकै छ हौ। नाजुक किन छ भने अहिले यो मोबाइलमा नि यो युट्युबहरूले गर्दाखेरि नि यो नाटक हेर्न जाने मान्छेहरू नि एकदमै त्यो घरमै बसेर हेर्ने बानी भएको छ। अब जस्तै यो भानुपाला पनि त युट्युबमा छ, जस्तै हाम्रो अप्रिल फुलहरू भयो होइन, अनि भालेमुरु रुम्सहरू सबै युट्युबमा छ, अब सुनको औँठी त्यो सबै युट्युबमा छ। युट्युबमा हेर्ने बानी भएर दर्शकहरूलाई मञ्चमा ल्याएर स्टेजमा के अरे हलमा ल्याएर देखाउनु चाहिँ एकदमै गाह्रो।
होइन, त्यसो भनिहाल्नु मिल्छ र दाजु? यही समयमा नेपालमा थिएटरको हलहरू थुप्रो खोलिरहेको छ। काठमाडौँमा 4-5वटा हल छ होइन, इटरी यहीँ यहाँ धरान यहीँ के अरे यो बोर्डरकै छेउमा के भन्छ झापाको छेउतिर पनि छ भन्ने सुन्छ। अनि यो समय नेपालमा चाहिँ नाटक चल्नु सक्ने, हाम्रोमा चल्न सक्ने तपाईँलाई के लाग्छ त त्यो?
होइन, उहाँ अब जस्तो नेपालतिर जुन हुँदैछ नि त्यो व्यावसायिक रूपमा होइन, कमर्सियल पाराले गरिन्छ अनि दर्शकहरूलाई तान्ने उनीहरूले त्यो खालको उनीहरूको हत्कण्डा पनि अप्नाएको छ भनौँ न।
हजुर हजुर हजुर, राइट राइट,
हाम्रो यहाँ नभए त कालिम्पोङभन्दा दार्जिलिङमा त झन् नाटक त भव्य रूपमा चल्ने हो नि त।
एकदम एकदम।
नाटक त उहाँ त हप्तै पछि चेन्ज हुने नाटक, दर्शक त्यतिकै आउने, तर त्यो पनि छोडियो किनभने त्यो दर्शकहरूले अलिकति के भयो अब हाम्रो कलाकारहरूकोबाट पनि होला प्रेजेन्टेसन, तर होइन भन्दा पनि अब सुनको औँठी त्यसको भव्य रूपमा चल्यो, भानुपाला चल्यो होइन, अनि भालेमुरो रुन्छहरू चलेकै हो।
अँ अँ ओके। चलेको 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 चलेको।
र अहिले आएर चाहिँ अलिकति दर्शकहरूलाई चाहिँ त्यो कम्पिटिसन बेसी नभएर पनि होला क्या, उत्कृष्ट नाटकहरू नभेटेको जस्तो पनि होला।
ओके।
अनि प्रायःले चाहिँ के भन्छ अचेल, ए हो नाटक हुँदैछ, पाला पनि छ, ए प्रदीप पनि छ, भाइ पनि छ, म पनि छु त, ए युट्युबमा दिन्छ होला है नै भन्छ। अब
तपाईँलाई अब तपाईँ यो बोल्दा बोल्दा भने आजको दिनमा सिके सरले नाटक बनाउनु पर्छ, तपाईँलाई के लाग्छ?
पर्ने हो, नाटक चाहिँ बनाउनु पर्ने हो। सिके सरले पनि नाटक बनाउनु पर्ने हो, अरुण प्रकाश राईले पनि नाटक बनाउनु पर्ने हो। अनि हाम्रो पालाले त अब रिटायर गर्छु भन्नु हुँदैछ, तर यो क्षेत्र चाहिँ बाट चाहिँ रिटायर चाहिँ सायद हुँदैन हो, उहाँले पनि अझै गर्नुपर्ने हो।
मैले होइन विशेष गरी सिके श्रेष्ठ सरलाई किन भन्दैछु भने सिके श्रेष्ठ सरको जुन नाटक शैली छ नि, त्यो शैलीलाई चाहिँ म पनि प्रभावित छु। अब हामी भानुपाला, हामी अब पाला, हामी त एउटै टिम भइहाल्यौँ होइन, हाम्रो गुरु हो। र तर अब मलाई चाहिँ भएको कुरो म अब हाम्रो टिमदेखि फाल्टु एउटा सिके सरसँग एकदम प्रभावित छु म। अनि तपाईँलाई कस्तो लाग्छ? मतलब यही अब यो अन्तर्वार्ता, यो जुन हाम्रो जुन कुरा छ, यो कुरा पनि सिके सरले पनि हेर्नुहुन्छ होला होइन, घुमिफिरी उहाँको पनि पुग्ला। तपाईँ अब तपाईँले सिके सरलाई भन्ने टाइपले अब होइन, तपाईँले अब के भन्नु चाहनुहुन्छ सिके सरलाई?
आदरणीय सरलाई मेरोबाट त बिन्ती नै छ, म आज जति पनि छु, जहाँ छु, जति पनि म तिख्रिएको छु, ती तिखार्नु र मलाई धार दिने मेरो गुरु सिके सर पनि हुनुहुन्छ। र उहाँले मलाई अनि भालेमुङ्ग्रो रुन्छ पछि त्यहाँदेखि मुगल साम्राज्यमा पनि लिनुभयो, त्यहाँदेखि मलाई नै मेन हिरो लिएर मलाई सब थाहा छ, हाम्रो लभ स्टोरी आदि नाटकहरू गर्नुभयो। त्यसपछि सरले यो अलिकति नाटकको त्यो फोर्थ थिएटरपट्टि जानुभयो, अनि म पनि सरकारी नागरिकमा लागेकोले गर्दा फेरि हामी अलिक टाढो टाढो चाहिँ भयौँ।
सर्भिस।
तर म अहिले जुन अवस्थामा छु सरकै उहाँकै हो।
तर सर नाटक अहिले पनि गर्दै राम्रो गर्नुपर्छ भन्ने, गरिदियो होइन, गर्नै पर्छ भनेको तपाईँले
अहिले पनि गरिदिए भने गर्नुपर्छ, अहिले पनि गर्नुपर्ने हो, किनभने यो समाजलाई सर जस्तो सर्जकको एकदमै जरुरत छ।
सिके श्रेष्ठ सरको जरुरत छ। ओके।
यो हाम्रो जस्तो पालाले नेपाली के अरे गोर्खा जातिलाई जगाउने जुन कामहरू गर्नुभएको छ, नेताहरूलाई झकझगाउने काम, त्यो पावर सिके सरको हातमा पनि छ। सिके सर पनि यो क्षेत्रमा, यो नाटक क्षेत्रमा आउनै पर्छ र आइदिनुहोस् भन्ने मेरो बिन्ती पनि हो।
एकदम दामी दामी, हामी पनि त्यही चाहन्छौँ सिके सर आउनुपर्छ। दाजु अब हामीले नाटकको पनि कुरा गऱ्यौँ, तपाईँको अलिकति पर्सनलपट्टि जाउँ है। तपाईँको भाउजू हुनुहुन्छ, नानीहरू कतिजना के कसो छ?
मेरो मिसेस हो, हाम्रो गाउँकै हो, सुब्बा हुनुहुन्छ है।
हजुर। ए ए ए
अनि उहाँ अहिले यहाँ सेभेन डेज एडभान्टेजमा टिचर गर्नुहुन्छ है।
ए स्कुलमा ए काम सर्भिस गर्नुहुन्छ?
अनि मेरो एउटा छोरा छ, छोरा चाहिँ अब अहिले पढाइमा छ, एमपिएड गर्दैछ शान्तिनिकेतनमा, एमपिएड गरेर अब 2 महिना छ सकेर आउँछ।
हजुर। ओके। यो दाजु एउटा कुरा अब हुन त म स्वयं छु अब यो विषयमा, म पनि पढ्छु त्यो विषय जुन सोध्दैछु। यो नाटकहरू खेलेर, फिल्महरू खेलेर पैसा पाउँछ? पाउँछ पैसा? मतलब तपाईँ यो पाउँछ पैसा एउटा क्वेसन भयो, अझै त्यसमा अझै एउटा थप्छु म तपाईँलाई। तपाईँले सुरुमा गर्नुभएको थियो नि, सुरुमा त्यो समयमा पेमेन्टहरू गर्थ्यो?
ठिकै हो। सुरुमा जब मैले गरेँ साइनो सम्झना होइन, त्यसमा पैसा पाउँथ्यो।
राइट राइट राइट,
त्यो उहाँले हामीलाई त्यो के भन्छ हाम्रो कन्ट्र्याक्ट पनि गर्दैन थियो।
कन्ट्र्याक्ट हजुर।
अब हामीलाई काम गर्थ्यो, लिन्थ्यो, सेलेक्ट भयो भन्थ्यो, लान्थ्यो, हामीलाई काम चाहिँ गर्थ्यौँ। तर काम सकेपछि चाहिँ हामीलाई त्यति हेभी एमाउन्ट त होइन, तर हामीलाई त्यो हाम्रो त्यो परिश्रमको हाम्रो शोषण चाहिँ हुँदैन थियो।
तर पनि दिन्थ्यो होला। Right right.
हामीलाई कलाकारहरूलाई एउटा सम एमाउन्ट चाहिँ दिन्थ्यो। अनि म पनि त्यो बाहिर एक्लो अभिनयहरू गर्नु जान्थेँ, नाटकहरूतिर गर्नु जान्थेँ, त्यसबाट पनि अलिअलि पैसा चाहिँ हुन्थ्यो। र अहिले त अब धेरै नै अब पाउँदैछ पैसा, अब कमर्सियल के अरे माथि नेपालहरूतिर हो भने चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङमा चाहिँ त्यो स्तरमा पुगेको छैन।
पैसा पाउँदैछ हो? ओके ओके।
पाउँछ पैसा चाहिँ त्यो, तर एउटा फ्रीमा चाहिँ होइन।
फ्रीमा छैन,
अनि फ्रीमा गर्नु पनि हुँदैन, फ्रीमा गराउनु पनि हुँदैन क्या,
हुँदैन त्यो, किन कमर्सियल्ली गरेपछि एउटा सर्टन अमाउन्ट दिनै पर्छ।
दिनैपर्छ।
म तपाईँलाई बोल्दा बोल्दा तपाईँलाई एउटा चिज टक्कै याद आयो कि तपाईँले त सायद मुम्बईतिर पनि जानुभएको होला यो फिल्मको सिलसिलामा, त्यो विषयमा अलिकति भन्नुहोस् न तपाईँको।
कुन कुन काम लिएर बम्बई जानुभयो, काठमाडौँ जानुभयो, कुन कुन कलाकारसँग काम गर्नुभयो, त्यो अलिकति हामीलाई त्यसो।
फिल्म बम्बईमा गएको चाहिँ म यो साइनो चलचित्रको डबिङको लागि गएको थियौँ। म हाम्रो त्यो के अरे दिपक भन्ने हाम्रो भित्र जानुभयो, यो हाम्रो विनोद प्रधानज्यूको भाइ, त्यो फोटोग्राफर हुनुहुन्थ्यो, उनीहरू हामी गएको थियौँ।
ए अँ, दुवै।
अनि एउटा मजाको घटना छ, बिआर थिएटरमा हाम्रो डबिङ भएको थियो, डबिङ हुँदै थियो। अनि त्यस बेला हामी त अब बेकारी केटाहरू है, र त्यो यो सुटिङको सिलसिलामा काठमाडौँ जाँदा ओर्दा त्यो नयाँ नयाँ जुत्ताहरू किनेर ल्याएको थियौँ, हाम्रो त अब लिमिटेड हुन्थ्यो। र बिआर थिएटरमा चाहिँ जहाँ हलभित्र पसेर जाँदा चाहिँ जुत्ता खोलेर जानुपर्ने, गएर डबिङ गरिसकेर निस्किनु पर्ने। र एक दिन चाहिँ के भयो भने म भित्र त पसेँ जुत्ता खोलेर, फर्केर आउँदा जुत्तै छैन। अब त्यहाँ सेक्युरिटी छ, सेक्युरिटी हुँदाहुँदै पनि जुत्तै छैन।
अँ अँ
मेरो अर्को जुत्ता पनि छैन फेरि त्यहाँ, होइन।
अँ
अन्त जसो तसो एकजनाले चप्ली जोगाड गरेर त्यो चप्लीसम्म ल्याएर रुममा चाहिँ गएँ। त्यो जुत्ता त्यो सेक्युरिटीलाई सोद्धा पनि सेक्युरिटीले एकजना आएको थियो, आउनु चाहिँ लाटा लाटा पग्ला पग्ला त्यसले लग्यो होला भन्छ, तर लग्यो लग्यो।
अँ
र खाली खुट्टा एक त्यहाँनिर म हिँड्नु परेको थियो। त्यहाँदेखि पछि कसरी जोगाड भएर चप्ली ल्याएर चाहिँ आएको थियो। र हामी त्यहाँनिर कलाकार भन्दा मुरलीधर हाम्रो जुन अहिले बाह्र गाउँमा उहाँले कम्पेयर गर्नुभएको छ, उहाँसँग काम गर्नु पाएँ।
अँ अहिले अँ
हाम्रो डेनी डेङ्जोपा है, उहाँसित तृप्ति नाटकर भयो, अनि भुवन केसी त अब हो नि, भुवन केसी त अब त्यति बेलाको त अब हिरो नि, अब एकदम सुपर स्टार नि अब हो नि।
भुवन केसीसँग पनि त हो तपाईँ, स्क्रिनै सेयर गर्नुभएको छ नि। Hit hero, सुपरस्टारै हो पनि हो।
अन्त त्यति बेला उसको त सबै चलचित्रमा उही हिरो, साइनोमा पनि उही, कुसुमे रुमालमा उही, सम्झनामा उही।
होइन, उहाँ भुवन दाई, भुवन केसी सुपरस्टारै हो उहाँ।
तर हामीसँग एकदम राम्रो। पछि म मायालुको लागि सुटिङमा जाँदा, काठमाडौँ जाँदा उहाँ आफ्नै गाडीमा मलाई लिएर उहाँको घरमा लग्यो, घुमाउनु भयो।
ओके
त्यो एकदमै राम्रो कलाकारहरूसँग चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङकोहरूलाई चाहिँ उहाँले खुबै मन पराउनुहुन्थ्यो।
ओके ओके दाजु, अब हामी अन्तिमतिर आयौँ है हाम्रो आफ्नै कुराको यो सिलसिलामा, र मोटामोटी हामीले सबै क्षेत्रलाई छुए जस्तो लाग्यो मलाई।
हजुर।
दाजु केही अरू केही छ दाजुको अब आफूलाई चाहिँ यो चिज मैले भन्न पाएँ भने हुन्थ्यो, मनमा रहेको चिजहरू के छ भने म तपाईँलाई तपाईँको छ भने त्यो पनि भन्नुहोस्, सँगसँगै म एउटा केही प्रश्न पनि गर्छु भने हाम्रो सानो जग्गा छ नि कालिम्पोङ दार्जिलिङ, यो अब भारत भन्छौँ तर अब हामी विशेष गरी यो नर्थ बेङ्गाल सिक्किमकै कलाकारहरू चाहिँ काम गर्छौँ। अब अरू जग्गाहरूसँग हामी त्यति इन्ट्याक्ट छैनौँ। आसाममा ठुलो इन्डस्ट्री छ होइन, तर आसामसँग हामी त्यति घुलमिल भएर काम गरेको छैनौँ, अरू जग्गा चाहिँ कुरै आएन।
छैन छैन।
अनि नर्थ बेङ्गाल र सिक्किममा जति छ हामी डुवर्ससँग जुन यो सिक्किमसँग लगाएर हामी काम गरिरहेको छौँ, तर यहीँभित्र पनि गुट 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 भएको फिल हुन्छ। तपाईँलाई कस्तो लाग्छ, मतलब के आह्वान गर्नुहुन्छ सबैलाई यो?
त्यो हुन चाहिँ आफ्नो आफ्नो ग्रुप हुनु नराम्रो चाहिँ होइन, ग्रुप हुनुपर्छ, कम्पिटिसन हुन्छ। त्यसले भन्दा म राम्रो निकाल्छु प्रडक्ट, म भन्दा त्यसले राम्रो निकाल्ने, त्यो एउटा competition, healthy competition हुन्छ।
Healthy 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 yes
तर त्यसको काममा चाहिँ यो पाराले गऱ्यो भने त्यसलाई बिगार्नु, त्यसको कामलाई खिसी मात्रै गर्नु, त्यो खालको चाहिँ आचरण चाहिँ एकदमै राम्रो होइन। त्यसले एउटा ग्रुपलाई मात्रै होइन, सम्पूर्ण ग्रुपलाई नै हानि गर्छ। र अल इन अल यो चलचित्र क्षेत्रमा जो काम गर्दैछ, नाटक क्षेत्रमा जो काम गर्दैछ, सबैलाई नै हानि मात्रै गर्छ।
right. एउटा डिस्ट्रक्टिभ एउटा सोच त्यो सोच चाहिँ
हजुर, त्यो नकारात्मक सोचले चाहिँ आफूलाई पनि बिगार्छ, अरूलाई पनि बिगार्छ। सोच सकारात्मक राखौँ। ग्रुप हो, केही छैन, आफ्नो ग्रुप बस, हेल्दी कम्पिटिसन गर। हामीले एउटा सिरियल निकाल्यो, त्यसले एकदम वाइ वाइ माग्यो पायो, जनताले रुचायो भने त्यसलाई त्यो खिसी नगरौँ। ए यो कन्टेन्टले गर्दा यो भयो, हामीले यो राम्रो गर्नुपर्छ, हामी पनि त्यो खालको गर्नुपर्छ भनेर हेल्दी गऱ्यो भने त्यो सबै तपाईँको पनि प्रडक्ट उत्कृष्ट भएर जान्छ, यताको पनि भएर जान्छ र सबैले नै राम्रो फल पाउँछ, होइन?
एकदम।
यही भन्न चाहन्छु।
यो तपाईँले जुन सिरियलको कुरा गर्नुभयो होइन, यो नयाँ केही तपाईँहरू अभिनय गरेको हाम्रै हो, अब हामीले बनाउँदैछौँ। कुरै कुरामा सायद भोलिको एपिसोडमा तपाईँको आउँदै पनि छ होइन, ट्रेलरहरू पोस्टरहरू देखिरहेको छौँ र कस्तो अनुभव भइरहेको छ यो? कालिम्पोङबाट सायद प्रथमचोटि नै होला यो यस्तो सिरियल निक्लेको होइन,
हो, सिरियल निस्केको चाहिँ प्रथमचोटि नै हो हुनु चाहिँ, तर यस्तो कामहरू चाहिँ सानोतिनो पहिलादेखि नै भइरहेको हो।
कस्तो भइरहेको छ?
जस्तो हाम्रो अरुण प्रकाशहरूले पनि पहिलादेखि गरेको हो, तर युट्युबतिर त्यो खालको थिएन।
गरेको थिएन,
त्यसपछि हाम्रो बिपी इन्टरटेनमेन्टकै यो कुरै कुरामा लिएर मलाई पनि एक दुईवटा एपिसोडमा गरेको हो, तर त्यसलाई निरन्तरता चाहिँ राखेन।
गरेको राखेन।
राखेको भए चाहिँ अहिलेसम्म यो कुरै कुरामा कहाँ पुगिसकेको हुन्थ्यो। र अहिले जुन मैले हिजोको अस्तिको सुरुको एपिसोडमा मैले आफ्नो चोखो मनको कुरा राखेँ कि त्यसमा हडबडी भएर अलिकति अलिकति हसुस भएको थियो, तर सेकेन्ड एपिसोडमा एडिटिङदेखि लिएर सबै कुरो एकदम राम्रो भएर जान्छ र भएको छ।
एकदम एकदम। ओके।
र भविष्यको एपिसोडहरूमा पनि अझ राम्रो हुन्छ होला र सबैले मेहनत गरौँ होइन। त्यसमा डाइरेक्टरको मात्रै मेहनत होइन, क्यामेराम्यानको मात्रै होइन, सबैजनाको मेहनत हुनुपर्छ क्या।
टिमवर्क हो यो।
टिमवर्क हो, टिमवर्क भयो भने अवश्य एउटा सफलताको के मतलब चुचुरोमा पुग्न सकिन्छ र कोसिस चाहिँ हामी यही गरौँ होइन।
दाजु, तपाईँ यत्रो ठुल्ठुलो कलाकारसँग यत्रो ठुलो प्रोडक्सन हाउसमा काम गरिसकेको मान्छे, अहिले अब नाम त ठुलो छ, त्यो एउटा उखानै छ नि है, नाम चाहिँ ठुलो एउटा के भन्ने उखान छ नि, त्यस्तै छ। अब भन्नु पर्दा नाम त ठुलो छ, तर अब अहिलेको स्थितिमा हामीले एउटा स्ट्रगलै छौँ, स्ट्रगल फेज छौँ। हामीले जुन सिरिजहरू बनाउँदैछौँ स्ट्रगल टाइम छ होइन। यो फेजमा तपाईँले जुन अब सीमित साधनमा हामीले काम गरिरहेको छौँ, तपाईँलाई कस्तो लाग्छ यो चिजहरू? अब जुन सीमित साधनमा जुन पाराले हामीले जुन अब खानादेखि लिएर ट्रान्सपोर्टदेखि लिएर इभन टेक्निकल्ली पनि हामीले सीमितमा काम गरिरहेको छौँ, मतलब कस्तो खिन्न लाग्दैन आफूलाई?
होइन, खिन्न किन लाग्ने र यस्तो समस्यामा परिपरि नै आएको हामी पनि त्यो एकदम ठुल्ठुलो होटलमा बसेर एकदम गाडीमा एउटा क्या पर्सनल गाडी साडीमा हिँड्ने त्यस्तो होइन, हामीले पनि त्यही खालको नै काम गरेर आएको र यो फिल्डमा यो हुन्छै हुन्छ पनि। अनि यो फिल्डमा काम गर्दा फेरि सबै कुरो एकदम 5 स्टार होटलको फेसिलिटी पाउँछ भन्ने पनि छैन होइन।
Right right
कहिले गाडीमा पनि सुत्नुपर्छ, कहिले त्यो आफूले नरुचाएको त्यो डढेको खानाहरू पनि खानु पनि पर्छ त्यो जस्तो।
right
र स्ट्रगल यो के अरे यो जुन दुःख गरेको हुन्छ नि, दुःखको फल चाहिँ पछि गएर मिठो हुन्छ नि त।
okay
पछि यो कार्यक्रमहरू सक्सेस हुँदै गयो होइन, त्यसबाट हामीले पछि स्पोन्सरहरू पाउँदै गयो भने कलाकारहरूलाई पनि राम्ररी एउटा आफू के अरे उसको काम गरेको मेहनत हामीले दिन सक्छौँ होइन।
right right. हामीले भनेको छौँ 6 महिनापछि पछि यसलाई हामीले नयाँ तरिकाले सोच्छौँ भनेर भनिसकेको छौँ।
धेरैलाई अब जस्तो हाम्रो के अरे हाम्रो मनिता होइन र दिपिका, हाम्रो नरेश, उहाँहरूलाई पनि हाम्रो इन्ट्रेस्ट छ र मैले हिजोसम्मको काम हेर्दाखेरि उहाँको काम अलिकति खटायो भने उहाँहरूले गर्नु चाहिँ सक्छ होइन।
हजुर हजुर।
र उहाँहरूलाई दर्शकहरूले देखिरहेको फेस हो र उहाँहरूको काम गराइ त्यो उनीहरूले बनाएको कन्टेन्ट अर्कै हो, यो चिज अर्कै हो।
मन पराएको
यो चिजमा पनि दर्शकहरूले रुचायो भने त रुचाउनु नरुचाउनु बनाउने चाहिँ उहाँहरूको हातमा पनि छ, उहाँहरूले पनि कोसिस चाहिँ गर्नु पर्यो।
एकदम।
र निर्देशकले कुनै कारणवश अलिकति ठुलो स्वर गऱ्यो भन्दामै आफू पनि ठुलो स्वर चाहिँ गर्नु भएन, आफू चाहिँ अलिकति सम्झेर नै अलिकति बस्नुपर्छ। यो चाहिँ मेरो सुझाव हो।
सुझाव होइन के छैन त्यो, अब हामी मिलेर काम गरौँ है। दाजु आइदिनु भयो, एकदमै thank you दाजु।
धेरै धेरै धन्यवाद, किनभने मलाई पनि धेरै वर्ष बाद कसैले यसरी अन्तर्वार्ता लिएको, सायद यो भाइको यो अन्तर्वार्ता के अरे नाम यस हाम्रो आफ्नो कुरा यो प्रथम एपिसोड होला र भविष्यमा यो एपिसोडले अझै ठुलो जग्गा ओगटेर जाओस्।
र हाम्रो आफ्नो
धेरै धेरै शुभकामना छ भाइलाई है। र दर्शकहरूले पनि अहिलेसम्म हामीलाई यसरी सहेर बसिदिनु भएकोमा हाम्रो कुराहरू के कसो हो, मेरो शब्दहरू कतिवटा ठिक निस्के निस्केन, कसैलाई मन दुख्छ भयो अऱ्यो भने पनि क्षमा गरिदिनु होला र यतिन्जेल धैर्य धारण गरिदिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ दाजु, thank you.
हवस्, thank you.
दर्शकवृन्द, आज हुनुहुन्थ्यो हाम्रो चर्चित अनुहार नाटक अनि सिनेमा कलाकार फुर्बा वाङ्दी शेर्पा। मसँग हामीले हाम्रो आफ्नै कुरा राख्यौँ, धेरै कति पर्सनल पनि राख्यौँ, कति धेरै कुराहरू छ होइन जो तपाईँहरूले देखिसक्नुभयो। र यस्तै कुरै कुराहरू हाम्रो आफ्नै कुराहरू लिएर हामी तपाईँहरू समक्षमा आइबस्नेछौँ। आजलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।